आज तपाईले डीएसपी लगाएर मलाई कुट्नुभयो, तपाईलाई प्रचण्डले लाइगोदे लाउँदाखेरि छाती थाप्या मान्छे हो, याद गर्नु होला। तपाईलाई चितवनमा लगेर र।
डोल्पा डडेलो घाइते भएका थप 2 जना सैनिकको मृत्यु, मृत्यु हुने सैनिकको संख्या 3 पुग्यो। उपनिर्वाचन इलाम र बझाङमा एक एक जनाको उम्मेदवारी फिर्ता, कसले लिए उम्मेदवारी फिर्ता, यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। राप्रपाको विशाल प्रदर्शनमा गृहमन्त्री रवि लामिछानेको घेर, राजेन्द्र प्रसाद लिग्देलले मागे तुरुन्तै राजीनामा, नैतिकताका आधारमा राजीनामा दिन राजेन्द्र प्रसाद लिग्देलको रवि लामिछानेलाई आग्रह। आरोप लाग्यो कि राजीनामा दिने सर्वदलीय सहमति गर्नुपर्ने गृहमन्त्री रवि लामिछानेको काङ्ग्रेसलाई प्रस्ताव। भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसको सहमति गर्न काङ्ग्रेस तयार छ कि छैन? सहकारी ठगी प्रकरणमा राजेन्द्र प्रसाद लिग्देलको प्रश्न, गृहमन्त्री रवि लामिछानेलाई छानबिन नै नहुनुपर्ने कुन त्यस्तो व्यवस्था हो? एकपछि अर्को गर्दै रवि लामिछानेमाथि चारैतिरबाट घेराबन्दीमा के राजीनामा देलान् त? यसबारेमा पनि सम्पूर्ण जानकारी। राप्रपाले ततायो सडक। नैतिकताको आधारमा गृहमन्त्री पदमा बसिरहन मिल्दैन काङ्ग्रेस नेता शशाङ्क कोइराला। रवि जोगाउन 2047मा फर्कियो रासोपा। गृहमन्त्रीले आफू चोखो ठान्छन् भनेपछि हट्नुपर्छ राजेन्द्र प्रसाद लिग्देल। गृहमन्त्री रवि लामिछाने विरुद्ध कसिएरै लागि पर्यो काङ्ग्रेस, के राजीनामा दिन तयार होलान् त? रवि लामिछानेलाई रोक्दै बालुवाटारमा केपी शर्मा ओलीको 1 घण्टा प्रवचन, सशस्त्रको गोदाममा आग लागेबारे छानबिन गर्न गृह मन्त्रालयले बनायो समिति। र गृहमन्त्री रवि लामिछानेको राजीनामा माग लिएर फेरि आन्दोलन सुरु हुन्छ। राजेन्द्र प्रसाद लिग्देल काङ्ग्रेस रासोपा टसल। 2047 साल यताका भ्रष्टाचारका फाइल खोल्नुपर्नेमा काङ्ग्रेसको पनि सहमत। रविलाई राजेन्द्र लिग्देलको प्रश्न, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर मन्दिरमा छिर्ने तागत छ? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना गरेका छन्। आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग गरेर तागत देखाएको भन्दै उनले यो दिन यादमा राखिराख्ने चेतावनी समेत दिएका छन्। 40 बुँदे माग राखेर राप्रपाले मंगलबार काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको थियो। भिरकुटी मण्डपबाट सुरु भएको प्रदर्शन भद्रकालीबाट सिंहदरबारतर्फ अगाडि बढेपछि प्रहरीले रोक्दा झडप भएको हो। प्रहरीले पानीको फोहोरा, असुर ग्यासका साथै लाठीचार्ज समेत गरेको थियो। थापाथली चोकमा आयोजित सभामा राप्रपा नेताहरूले गृहमन्त्री लामिछानेको आलोचना गरे। अध्यक्ष लिग्देलले गृहमन्त्रीको आदेशमा सांसदहरूमाथि समेत आक्रमण भएको बताएका छन्। लोगो लगाएको सांसदलाई तपाईँले के गर्नुभयो, मलाई कुट्नुभयो भनेर म भन्दिनँ। ज्ञानेन्द्र शाहीको कोट नै देखाइदिएको छैन, कुन प्रकारको पूर्वाग्रह हो? उनले भने, मानवीय बुद्धिमान तामाङमाथि जुन प्रकारको आक्रमण गर्नुभयो यसलाई हामीले राम्ररी याद गरेका छौँ। चेतना। गृहमन्त्रीजी भरममा नपर्नुहोस्, राजनीतिमा तपाईँभन्दा धेरै अगाडिदेखि हामी आएका हौँ। उनले आफू मात्र जान्ने, आफू मात्र लोकप्रिय र आफू मात्र इमान्दार भन्ने भरम नपाल्न गृहमन्त्रीलाई चेतावनी दिएका छन्। बरु उनले गृहमन्त्रीलाई चुनौती दिए, मैले भद्रकाली अगाडि उभिएर भनेको छु, यति लामो राजनीतिक यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु, तपाईँले त्यो तागत राख्नुहुन्छ। शान्तिपूर्ण प्रदर्शन गर्न दिनुहोस्, निषेधित क्षेत्र हटाउनुहोस् भन्दा राज्य शक्तिको तागत देखाएको भन्दै उनले भने, निहत्था मानिसहरूमाथि आक्रमण गरेर देखिस् म गृहमन्त्री हुँ भनेर बहादुरी देखाउने तपाईँका दिन पहिला पनि हेरौँला। आफूहरू जनतालाई झुक्काएर नआएको भन्दै उनले राप्रपाले जितेको अवस्थामा अभिभावकका रूपमा राज्य ल्याउने, प्रदेश तह खारेज गर्ने, 2046 सालपछिका सबै नेताको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारीलाई जेल ठोक्ने बताएका छन्।
हामी कुनै नाटक गर्दैनौँ, आकाश पाताल जहाँबाट पनि ल्याउँछौँ भन्ने ठुलो भाषण पनि गर्दैनौँ, तर भ्रष्टहरू कसैलाई पनि छोड्दैनौँ। उनले भने ठुलो माछा पक्रिए भनेर गफ लगाउने अनि मन्त्री जान्छ भनेपछि माछा फुत्त पोखरीमा हाल्ने काम हामी गर्दैनौँ। उनले सत्ताको दम्ब नदेखाउन गृहमन्त्री र प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। यही व्यवहार गरेर आन्दोलन कठोर बनेर विद्रोहमा परिणत हुने लिग्देलको चेतावनी छ। तपाईहरूले विदेशीको आडमा तालिम र हतियार लिएर जनयुद्ध चलाउनु भयो। हामीले विद्रोहमा जानु पर्यो भने सम्पूर्ण समय बन्दुकसँग खेलेका हजारौं मान्छे छन्। यद्यपि त्यस्तो विद्रोहमा जानुहुन्न भनेर राप्रपाले शान्तिपूर्ण प्रदर्शनको बाटो रोजेको उनले स्पष्टीकरण दिएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता डा शशाङ्क कोइरालाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकपछि संसद भवन परिसरमा उनले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री लामिछानेले नैतिकताका आधारमा पनि सो पदमा बस्न नमिल्ने टिप्पणी गरेका हुन्। आफूमाथि लागेको आरोपको छानबिनबाट स्पष्टीकरण पाए उनी फेरि मन्त्री बन्न सक्ने नेता कोइरालाको भनाइ छ। उनले 2046 सालपछिका सबै घोटाला काण्डको छानबिन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मागप्रति पनि आफूको कुनै आपत्ति नरहेको बताए। नेता कोइरालाले संसदमा उच्चस्तरीय छानबिन समिति बनाएर विगतमा भएका सबै घोटालाको छानबिन गर्न उपयुक्त हुन्छ भन्ने आफ्नो पार्टीको धारणा रहेको बताए। हामीले पनि त्यही भन्यौँ कि एउटा उच्चस्तरीय पार्लियामेन्टरी कमिटी बनाउनु पर्छ जसले अरू कुराहरू पनि हेरिहाल्छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। गृहमन्त्रीबारे हाम्रो आरोप होइन, त्यो सत्य कुरा हो नि। उनले भने उहाँमाथिको आरोपको छानबिन हुनु पर्यो, उहाँले राजीनामा गर्नु पर्यो। स्पष्टीकरण पाएपछि त उहाँ फेरि मन्त्री बन्न सकिहाल्नुहुन्छ। जबसम्म उहाँ आरोपित हुनुहुन्छ तबसम्म उहाँलाई त्यो बदभार गर्न नैतिकताले दिँदैन। त्यसैले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने बताएका छन्। आफू विरुद्ध ठाडो उजुरी परेको जिकिर गर्दै लामिछानेले त्यस्तो उजुरीका भरमा राजीनामा दिने हो भने सर्वदलीय सहमति गर्नुपर्ने बताएका हुन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसमा सहमति गरेर अगाडि बढ्न काङ्ग्रेस तयार हुनुपर्ने बताए। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएकाले छानबिनका लागि संसदीय छानबिन समिति बन्नुपर्ने भन्दै संसद बैठक अवरुद्ध पारिरहेका बेला उनले भने मंगलबार संघीय संसद भवनमा उजुरी पर्दैमा छानबिन गर्ने कुरा संसदीय मूल्य मान्यताभित्र नपर्ने जिकिर गरे। नेपाली काङ्ग्रेसले संसदीय मर्यादाको ख्याल गर्नुपर्ने गृहमन्त्री लामिछानेको भनाइ छ। जस्तो विषयमा पनि संसदीय छानबिन समिति गठन गर्दा संसदको गरिमामा आँच आउने उनको तर्क रहेको छ। कसैले गरेको ठाडो उजुरीको आधारमा, सूचना दिएको आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको पनि गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको अलग्गै इतिहास छ, यसको गौरव छ। लामिछानेले भने यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति बनाउने हो भने हुन्छ गरौँ, हामीले त भनेका छौँ नि। प्रश्न उठ्ने बित्तिकै कसैले ठाडो जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्त सांसदले राजीनामा दियो, मन्त्रीले राजीनामा दियो, संसदीय समिति बनाऊ, हामीले हुन्छ भनिसक्यौँ, नाइ भनेका छैनौँ। काङ्ग्रेसले सहकारीको समस्या भन्दा पनि व्यक्ति केन्द्रित भएर संसद अवरुद्ध गरिरहेको लामिछानेको आरोप छ। उनले भने तर व्यक्तिमा मात्रै केन्द्रित रहने भने हामी आएर बनेको हो र प्रहरीको अनुसन्धान उहाँहरू सरकारमा भएको बेला भएको होइन र त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यही हुनुहुन्न होला र एउटै कुरा 100 चोटि भन्दैमा त्यो 100वटा कुरा होइन, एउटै कुरा हो। त्यसकारण यो संसदको गरिमा छ। आफ्नो लाग्यो कि राजीनामा दिने सर्वदलीय सहमति गरौँ। नेपाली काङ्ग्रेसले निरन्तर रूपमा संसद अवरुद्ध गरिरहेको पनि लामिछानेको भनाइ छ। काङ्ग्रेसले संसद अवरोध गरेको एक दिन थप भएको उनले बताए। यो त संसदमा भइरहने कुरा हो, काङ्ग्रेसले निरन्तर गरेको चिज हो, आज अर्को दिन न हो यो, त्यसकारण यसलाई थप केही लिएको छैन। लामिछानेले 2047 साल भन्दा पछिका घटनाको स्वतन्त्र रूपमा एउटा वृहत छानबिन समिति गठन गर्नुपर्ने बताए। 2047 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ, कुनै पनि कालखण्डका भ्रष्टाचारको छानबिन गर्नुपर्छ। अस्ति राजीनामा दिनुभएको हो र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको राजीनामा दिए जस्तो त मलाई लागेन। सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन् हामीसँग। उनले आक्रोश हुँदै भने नैतिकताको आधार काङ्ग्रेसले उठाउन मिल्दैन, काङ्ग्रेससँग नैतिकता नै छैन।
दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको जुलुसलाई प्रहरीले रोकेपछि गृहमन्त्री रवि लामिछाने विरुद्ध मुर्दाबादको नारा लागेको छ। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल नेतृत्वको जुलुसलाई प्रहरीले रोकेपछि आक्रोशित प्रदर्शनकारीले गृहमन्त्री लामिछानेको राजीनामा माग्दै मुर्दाबादको नारा लगाएका हुन्। आफूहरूलाई रोकेपछि अध्यक्ष लिगदेलले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने भन्दै अगाडि बढ्न दिन आग्रह गरे भने उनले गृह प्रशासनसँग पनि अगाडि बढ्न दिन आग्रह गरे। पटक पटकका आग्रहपछि पनि प्रहरीले प्रदर्शनकारीलाई अगाडि बढ्न दिएन। जुलुसले त्यसअघि निषेधित क्षेत्र तोडेर राप्रपा जुलुस अगाडि बढ्दा प्रहरीसँग झडप भएको थियो। त्यसक्रममा केही प्रदर्शनकारी घाइते भएका थिए भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो।